प्रसिद्ध पिक डिस्ट्रिक्ट, हरिया डाँडाहरू, जहाँ आँखाले जतातिर हेर्छौँ त्यहाँ प्राकृतिक सौन्दर्यता फैलिरहेको हुन्छ। कहिले नरम घाँसले ढाकिएको मैदान, कहिले ढुङ्गाले भरिएको बाटो। हरेक पाइला अगाडि बढ्दै जाँदा थकानभन्दा पनि नयाँ दृश्यको मजा बढ्दै जान्छ। लामो हिँडाइपछि डाँडाको टुप्पोमा वाइल्ड क्याम्पिङ गर्न मजा नै अलग छ। तारा मुनिको रात, ताजा हावा र चारैतिरको प्राकृतिक सौन्दर्यताले मनलाई ताजा बनाउँछ। प्राकृतिकसँगको नजिकिएको अनुभव र साहसिक यात्राको यो मिठो कथा।
I hope we don't fail to see the beauty of being free. Don't forget what you love the most. I just wanna keep you close. So we have to give it one more try before the idiots are taking over. They're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for? What's it for? There's so much more than we've been told, way beyond what we can hold. So keep your eyes open for the things that really matter. Oh, we have to give it one more try, now that the idiots are taking over. We're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for? What's it for? Oh no.
Good afternoon तपाईँहरू सबैलाई नमस्ते एन्ड welcome छ मेरो गोर्खाली हाइकर युट्युब च्यानलमा। आज फेरि तपाईँहरू समक्ष छोटो hiking and wild camping vlog लिएर आइरहेको छु। आज दिन एकदमै राम्रो भएकोले गर्दा त्यो दिनको चाहिँ सदुपयोग गर्नु पर्यो भनेर चाहिँ हामी यहाँ पिक डिस्ट्रिक्टमा one day hiking and wild camping गर्न आएको छु। आज म एक्लो छुइनँ, मसँग हाइकिङ वाइल्ड क्याम्पिङमा साथ दिन चाहिँ मेरो मिसेस पाल्नु भएको छ। हुन त उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई हाइकिङ वाइल्ड क्याम्पिङ गर्न, तर आज उहाँ प्रत्यक्ष आफै नै पनि सँग जोइन हुनु आउनु भएको छ। त्यसले गर्दा I am very excited and happy. And how do you feel?
Feeling very good.
Yeah, मिसेसको चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि चाहिँ आज हामीहरू त्यति लामो डिस्टेन्स वक गर्दैनौँ। हामीहरू सायद हुन्छ भने यो माथि किन्डा स्काउट प्लाटोको समवेयर अलिक हाई ग्राउन्डमा गएर आज ओभरनाइट बिताउँछौँ, जहाँबाट चाहिँ हामीहरू सनसेट आज बेलुकाको अनि भोलि बिहानको सनराइज हामीहरू हेरेर चाहिँ लन्डनतिर फर्किने विचार छ। यही छ, नेचरमा रिफ्रेस हुन हामीहरू आएको छौँ। बेसिकली रिफ्रेस चाहिँ अब केबाट भन्दाखेरि स्क्रिनबाट। अनि यहाँ मोबाइल सिग्नल छैन, which is very good, no net, so we are completely out of network, enjoying the nature होइन। फर्स्ट टाइम मेरो वाइफ मसँग जोइन भएकोले गर्दा होला यो वेदर पनि यस्तो दामी भएको छ कि। अनि यो अहिले म हाइकिङहरू गरिरहेको छु, क्याम्पिङहरू गरिरहेको छु। यो चाहिँ मेरो अब आउने लङ डिस्टेन्स मल्टी डे हाइकिङहरू गर्नुपर्ने छ, त्यसको लागि ट्रेनिङ पनि हो। साथसाथै मेरो मिसेसको पनि कामबाट अफ भएकोले गर्दाखेरि आज मसँग जोइन हुन आएको छ। त्यसले गर्दा आज म स्पिडमा जाँदिनँ, उसकै पेसमा बिस्तारै हिँड्छौँ। अब हेरौँ, मेरो चाहिँ यो हाइकिङ वाइल्ड क्याम्पिङ चाहिँ म गरिरहन्छु, मेरो हबी भएकोले गर्दाखेरि। यदि तपाईँहरू न्यू हुनुहुन्छ भने मेरो नाम चाहिँ सनम, म हाइकिङ वाइल्ड क्याम्पिङहरू गर्ने गर्छु। अनि जति पनि हाइकिङ वाइल्ड क्याम्पिङ गरेको भिडियोहरू म सेभ गरेर फ्युचर मेमोरीको लागि राख्छु। त्यतिकैमा म केही भिडियोहरू जानी नजानी सानो तिनो एडिट गरेर चाहिँ युट्युबतिर लाउने गर्छु अनि केही टिप्सहरू अलिअलि दिने गर्छु। त्यसले गर्दा आज पनि यो उसमा पनि एउटा सानो टिप्स तपाईँहरूलाई म बताउनेछु। अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। जुन टिप्स चाहिँ तपाईँहरूलाई धेरै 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 हेल्प हुनेछ, त्यो चाहिँ म अन्त्यमा तपाईँहरूलाई बताउनेछु त्यो टिप्स। अब सी you up there है, तपाईँहरूलाई माथि भेटौँला।
I hope we don't fail to see the beauty of being free. Don't forget what you love the most. I just wanna keep you close. So we have to give it one more try before the idiots are taking over. They're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for? What's it for?
यसो के जस्तो छ अरे निङ्रो? Let me see.
There's so much more than we've been told.
निङ्रो हो क्या, तर खाने निङ्रो होइन यो।
Beyond what we can hold.
It's not eatable.
So keep your eyes open for the things that really matter. Oh, we have to give it one more try. Now that the idiots are taking over, they're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for? What's it for? Oh no. One more time before it's over. They're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for?
मेरो मिसेसले मजाले हाइक गर्दैछ। फर्स्ट टाइम हाइक गरेको। फर्स्ट टाइम हाइक गर्दा पनि यो अप्ठ्यारो बाटोमा ढाडढुडमा निकै हिँड्दैछ। वेदर राम्रो भयो भने चाहिँ हाइकिङ गर्न यस्तो मजा आउँछ। नो त्यो मान्छेको क्राउडहरूबाट आउट, अघि भने जस्तो मोबाइललाई स्विच अफ गर्ने, जस्ट वक अनि नेचरसँग यसरी रिफ्रेस हुनु चाहिँ एकदमै जरुरी छ है। Specially those who are working in crowd. ल हेर्नुहोस् त तल, हामी यता तल तल तलबाट आएको, यस्तो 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 हुँदै आएको। तपाईँहरू यसरी हाइकिङमा जानुहुन्छ भनेदेखि वाटर फिल्टर चाहिँ always carry with you, unless तपाईँसँग यो पानीको सोर्स राम्रो नलेज छ भनेदेखि मात्रै म्यापमा रिड गरेर अथवा गुगलमा सर्च गरेर पानीको पोइन्टहरू थाहा भएन, थाहा छ भने चाहिँ तपाईँलाई त्यो अनुसारको पानी बोकेर हिँड्दा हुन्छ। नत्र भने तपाईँको वाटर फिल्टर चाहिँ तपाईँले बोकेर हिँड्नुपर्छ। वेट खाने भनेको चाहिँ पानी हो, पानीले धेरै गराउनुहुन्छ। त्यसले गर्दाखेरि जति लामो डिस्टेन्स हिँड्नुहुन्छ त्यति धेरै पानी बोक्नुपर्छ। पानी is very important होइन शरीरलाई। पानी टन्नै बोकेर हिँड्नुभयो भनेदेखि तपाईँलाई थकान लाग्छ। त्यसले गर्दा तपाईँसँग फिल्टर छ भने ठाउँ ठाउँमा पानीको सोर्सहरूमा फिल्टर गरेर चाहिँ खानु सक्नुहुन्छ पानी बोकेर हिँड्नुभन्दा। फिल्टर चाहिँ तपाईँको अलिक अघि मेरो चाहिँ त्यो देखिहाल्नुभयो, बी फिल्टर भन्ने हुन्छ, विभिन्न किसिमको फिल्टरहरू छ। अनि सोया फिल्टर भन्ने हुन्छ, सानो ठुलो होइन, त्यस्तो फिल्टर त्यो धेरै पैसा पनि पर्दैन, त्यो 30-40 पाउन्ड म्याक्सिमम् 50-60 पाउन्ड क्वालिटी हेऱ्यो भने, नत्र भने त्यो बोक्यो भने तपाईँको 5-6 वर्षलाई त्यसले थाम्छ। अब अघि हामीले पानी तलैबाट बोकेर ल्याएको भएदेखि यस्तो साह्रो पर्थ्यो, त्यो तल यस्तोबाट बोकेर ल्याउँदाखेरि झन्डै टुप्पो यहाँ 100 मिटर मात्रै छ डाँडामा पुग्नुको लागि, पानी यहीँ भरियो। भरे बेलुकासम्मको लागि पानी दुईवटा ग्यालन पानी वाटर भऱ्यो। यहाँबाट अब 100 मिटर मात्रै बोक्नु पऱ्यो। हो, यसरी चाहिँ तपाईँले प्लान गर्नुपर्छ हाइकिङ गर्दाखेरि चाहिँ। तपाईँ जति अगाडि बढे पनि पछाडि हेर्नु चाहिँ
I hope we don't fail to see
भुल्नु भएन। पछाडि अगाडि जति सुन्दर देखिन्छ नि, पछाडि फाल्टै खालको सुन्दर देखिन्छ कि nature.
beauty of being free. Don't forget what you love the most.
हेर्नु त पछाडि कस्तो दामी छ।
I just wanna keep you close.
यसरी पछाडि फर्किँदै हेर्नुपर्छ। यो राइट माई मजा आयो।
So we have to give it one more
आम्मामा, यो हो नि त नि। अब मेरो बुढीलाई मजा आयो भनेपछि सकिएको नि।
before the idiots are taking
मलाई त त्यसै मजा आउने भयो नि त, होइन बुढीलाई।
Caught up in the race of wanting more, and we can tell one from the other.
के यो
No one can tell you what they're running from.
के के
No one knows anymore. What's it for?
एकछिन रहेछ।
What's it for?
Traffic भयो, यिनीहरूलाई जानु दिउँ होइन पहिला।
There's so much more than we've been told, way beyond what we can hold. So keep your eyes open for the things that really matter. Oh, we have to give it one more try. Now that the idiots are taking over, they're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore.
अहिले चाहिँ हामीहरू यो ग्राउन्ड स्लो नल भन्ने ठाउँमा आइपुग्यौँ, यो डाँडामा।
What's it for?
अहिले यहाँ कति बज्यो?
Oh no.
टाइम 3:30 हुन लाग्यो, साढे छिटो आयो। अब चिया पकाएर खाइन्छ।
One more time before it's over. They're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for? What's it for? I hope we don't fail to see the beauty of being free. Don't forget what you love the most. I just wanna keep you close.
Yeah, you guys.
So we have to give it one more try before the idiots are taking over.
Yeah, cheers. Yeah, cheers.
They're caught up in the race of wanting more, and we can't tell one from the other.
My God.
No one can tell you what they're running from.
Biscuit. Biscuit bro.
No one knows anymore. What's it for? What's it for?
जब डाँडाको टुप्पोमा पुगिन्छ, त्यहाँको दृश्यले सबै कुरो बिर्साइदिन्छ। अनि चारैतिर फैलिएको डाँडाहरू, टाढा देखिने खोला र बस्तीहरू
There's so much more than we've been told,
र चिसो तर ताजा हावाको स्पर्श।
way beyond what we can hold.
यहाँ आएर मात्र थाहा हुन्छ प्रकृतिसँग जोडिनुको अर्थ के हो।
So keep your eyes.
चाहिँ के पकाउने भन्दाखेरि डिनर चाहिँ टेबल भयो, ग्यास यहाँ भइहाल्यो। यहाँनिर चाहिँ
बाहिर तल राख्नु भुइँमा। प्लास्टिक त त्यो उयसमै फालिदिनु।
लेमन स्क्विज यहाँ अलरेडी कुक राइस हो क्या, बासमती राइस। यसलाई चाहिँ तताउनु मात्रै पर्छ। सही हो। अनि
I hope we don't fail to see the beauty of being free.
होइन, फिस ठुलै ठुलै छ। लु Chess.
Don't forget what you love the most.
ल बाहिरको सिन चाहिँ ल यस्तो छ।
I just wanna keep you close.
अब भित्र चाहिँ खाना यस्तो छ।
So we have to give it one more try before the idiots are taking over.
कस्तो टेस्ट गर्नु त कस्तो छ,
They're caught up in the race of wanting more, and we can't tell one from the other.
दामी छ। ल thank you very much.
No one can tell you what they're running from.
तपाईँहरूलाई पनि है।
No one knows anymore. What's it for? What's it for?
अब वाइनसँग कस्तो हुन्छ है? वाह,
There's so much more than we've been told, way beyond what we can hold. So keep your eyes open for the things that really matter. Oh, we have to give it one more try. Now that the idiots are taking over, they're caught up in the race of wanting more, and we can tell one from the other. No one can tell you what they're running from. No one knows anymore. What's it for?
यो चाहिँ यसरी
What's it for?
गर्नुपर्छ।
सुत्नलाई पनि बेडहरू रेडी। सनसेट पनि हुन लागेछ अहिले। त्यो अब कुहिरो अलिकति कुहिरोले ढाकिरहेछ सनलाई चाहिँ, त्यही भएर देखिँदैन। हेर्नुभयो, सनलाई चाहिँ कुहिरोले ढाकेछ, सनसेट आज देखिएन। भोलि सनराइज चाहिँ अब हेर्नुपर्छ होला। सनराइज चाहिँ भयो भने अब नेक्स्टचोटि हामीहरू लेक डिस्ट्रिक्ट जानेवाला छौँ 3 नाइट्सको लागि। हामी अहिले वाइल्ड क्याम्पिङ गरेको चाहिँ ग्राउन्ड स्लो नल भन्छ। त्यहाँदेखि ऊ त्यो परको डाँडालाई चाहिँ रिङ्गिङ रोजर, अनि यो तलको इडेल भ्याली भइहाल्यो। ल, अहिले त हावा पनि छैन त्यति है। वा, अब चाहिँ रेस्ट होइन, rest. See you tomorrow morning. Outside is still ए उज्यालै छ। अहिले टाइम कति बज्यो? 9 बज्यो।
This is as good a day as any to start the rebuilding of life.
Let me see outside.
The roads that lay open are many.
बिहान घामको पहिलो किरणले डाँडाहरूलाई उज्यालो पार्दा यो दृश्य झनै मनमोहक हुन्छ।
When the old ones gone under the knife, and I can feel the sun
ताजा हावामा सास लिँदा रातभरको आरामले शरीरमा नयाँ ऊर्जा भरिएको महसुस हुन्छ।
beginning to thaw.
pick डिस्ट्रिक्टमा गरिएको यो हाइकिङ र वाइल्ड क्याम्पिङको यात्रा केवल शारीरिक यात्रा मात्र होइन, यो त आफूसँग र प्राकृतिकसँग जोडिने एउटा अविस्मरणीय यात्रा हो,
Today and not tomorrow.
जसका क्षणहरू सधैँ सम्झना रहिरहनेछ।
Time to borrow
good morning तपाईँ सबैलाई। सनराइज भइसक्यो यहाँनिर अहिले। Groundslow Knoll, Peak District National Park, Edale भ्यालीको डाँडा ground slow नलबाट चाहिँ अहिले हावा एकदम चलिरहेछ अनि कुहिरो आउने जाने भइरहेछ, एकदमै झुक्सी पर्ने भइरहेछ।
This morning has a clear light as any to see the horizon in the fog. Excuses were two for a penny, but they've all gone out the window of this car.
sunrise भइसक्यो, मजाले सुत्यो हिजो राति है।
And when I feel the wind on my face,
यहाँनिर मेरो बुढी अझै सुतिरहेछ। Let me check. Oh, good morning.
all that ever was is a
Did you have good sleep? हावा चलिरहेको। औ, सनराइज भइसक्यो यार, सनराइज भइसक्यो, मजाले आइसक्यो सन। ल उठ्ने, अब त्यहाँदेखि ब्रेकफास्ट बनाइदिन्छु म, अनि खाने अनि जाने।
Tomorrow, there's no time to borrow today. Well, something's gotta give. Today is a good day. Today and not tomorrow. There's no time to borrow today. Well, something's gotta give. Today is a good day to live.
त्यहाँदेखि यो मैला जानुपर्छ। Okay, ready to go. Area पनि क्लियर भइसक्यो। ल हेर्नुहोस्, नथिङ लेफ्ट बिहाइन्ड होइन। हामी सुतेको यहीँ हो, यहाँ हो, यहाँ केही छैन। ल, हाम्रो one night wild camping adventure Edale Peak District National पार्कमा चाहिँ यहीँ आएर अन्त छ। साह्रै मजा आयो। हिजोदेखि आजसम्म वेदर एकदमै राम्रो भयो। बेलुका अलिअलि पानी परेको थियो, अहिले हावा चल्दैछ, तर अहिले पानी परेको छैन। मेरो मिसेसले पनि एकदमै मजा आयो भन्दैछ। अब यस्तै वाइल्ड क्याम्पिङ एडभेन्चर फेरि मेरो मिसेससँग पछि फ्युचरमा पनि गर्नेछु। तबसम्मको लागि मेरो यो छोटो वाइल्ड क्याम्पिङ एडभेन्चर यहाँ आएर अन्त गर्दै तपाईँहरूबाट बिदा माग्छु। यो गोर्खाली hiker.
Tata, bye bye, see you.
Tata. See you on next video.